हेलो नमस्ते एभ्रिवान, आज चाहिँ म स्पेनको बारेमा चाहिँ केही तपाईले राखेका जिज्ञासाहरूको भिडियो बनाउन लागिरहेको छु। मैले चाहिँ तपाईहरुले गरेका कमेन्टहरूबाट चाहिँ मैले केही कुराहरू चाहिँ आफूले मोबाइलमा चाहिँ प्रश्नहरू राखेको छु, टिपेर राखेको छु। केही महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ मैले आफूलाई थाहा भएका कुराहरूलाई चाहिँ मैले यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिनेछु। सेन्जेनभित्रबाट आउने साथीहरूले र सेन्जेन बाहिरबाट आउने साथीहरूले पनि स्पेनको बारेमा धेरै कुराहरू जान्न खोज्नु भएको छ। यो युट्युब च्यानल मार्फत सेयर गर्दैछु। सुरुको कमेन्ट चाहिँ मैले लिएको छु, स्पेन कसरी आउने, स्पेन कसरी आउने भन्ने कुरा छ। स्पेन आउनको लागि सेन्जेन कन्ट्रीभित्रबाट आउनलाई एकदमै इजी छ। कुनै पनि एजेन्सीको सहयोग बिना नै तपाईँ आउन सक्नुहुन्छ। तपाईँले आफ्नै टिआरसी कार्डबाट चाहिँ टिकट काट्नुहोस्। एयरपोर्टमा चाहिँ त्यस्तो केही पनि चेकिङ हुँदैन। तपाईँले चाहिँ अब ठुलै लगेजहरू लिएर आउने कोसिस गर्नुभयो भने त शङ्का मानेर चाहिँ तपाईँहरूलाई फर्काउन पनि सक्छ, नत्र भने चाहिँ त्यस्तो खासै केही पनि हुँदैन। एयरपोर्टमा चाहिँ त्यस्तो चेकिङ भन्ने कसैले चेकिङ गर्ने भन्ने हुन्न। सिधै गयो, मोबाइलमा भएको तपाईँहरूको चाहिँ अब टिकट हुन्छ, टिकट मोबाइलबाट देखाए पनि हुन्छ र टिकट प्रिन्ट गरेर देखाए पनि हुन्छ। अनि बोर्डिङ पास चाहिँ तपाईँहरूले मोबाइलमै अब त्यो टिकट काटिसकेपछि मोबाइलमै आउँछ, अनि मोबाइल लगेर स्क्यान गरिसकेपछि तपाईँ भित्र छिर्ने हो। भित्र गइसकेपछि भने सामान चाहिँ के छ भनेर मिसिनमा त हाल्नै पर्यो र त्यस्तो मान्छेले त कहाँ जान लाग्यो किन जान लाग्यो भन्ने प्रश्न चाहिँ हुँदैन। महत्त्वपूर्ण कुरा छ इन्पाद्रोमेन्तो भन्ने छ। इन्पाद्रोमेन्तो गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। सुरुमा आउने बित्तिकै तपाईँहरू आउँदाखेरि उताबाट आउँदाखेरि रुम बुकिङ गरेर आउनुहोस्। रुम बुकिङ गरेर आउँदाखेरि सजिलो हुन्छ। यहाँ आएर चाहिँ मैले धेरै नेपालीहरू देखेको छु, अलपत्र परेर पार्कमा सुतेको पनि मैले देखेको छु। त्यो नहोस्, तपाईँहरू आउँदाखेरि घर बुकिङ गरेर आउनुहोस्। घर बुकिङ गरेर आइसकेपछि घरबेटीलाई चाहिँ त्यो बुकिङ गर्नभन्दा पहिले नै सोध्नुहोस् इन्पाद्रोमेन्तो हुन्छ कि हुँदैन, र बल्ल आउनुभयो भने चाहिँ सहज हुन्छ, नत्र पछि रुम चेन्ज गर्नुपर्ने हुन्छ, रुम नपाइन सक्छ। स्पेनमा टिआरसी बन्छ कि बन्दैन भन्ने कुरा छ। स्पेनमा चाहिँ टिआरसी कार्ड बन्छ र अहिले चाहिँ कस्तो नियम आएको छ भने अब छिटो बन्न सक्ने सम्भावना छ, किनभने त्यो चाहिँ अब पारित हुन लागिसकेको छ भन्ने कुरा आएको छ। त्यो पारित भयो भने चाहिँ 2 वर्षमै टिआरसी कार्ड बन्नेछ। त्यो नेपालीको लागि र अन्य बाहिरबाट आउने आप्रवासीहरूको लागि राम्रो कुरा हो है त। सेन्जेन कन्ट्रीबाट आउँदाखेरि भिसा लगाउनु पर्छ कि पर्दैन भन्नुभएको छ। सेन्जेन कन्ट्रीबाट आउँदाखेरि भिसा लगाउनु पर्दैन है। डकुमेन्ट के के चाहिन्छ भनेर सोध्नु भएको छ। डकुमेन्ट चाहिँ सेन्जेन कन्ट्रीभित्रबाट आउँदाखेरि खासै केही चाहिँदैन। तपाईँलाई चाहिने भनेको तपाईँको टिआरसी कार्ड लिएर आउनुलाई, त्यो भयो भने चाहिँ मस्त 3 महिनाले चाहिँ तपाईँलाई केही समस्या पर्दैन। तपाईँ एज अ टुरिस्ट मस्त घुम्नुहोस् बस्नुहोस् होइन, तपाईँलाई केही कुराको पनि समस्या हुँदैन। अब पासपोर्ट त बोकेर आउनु पऱ्यो होइन, किनभने अब यहाँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। इन्पाद्रोमेन्तो गर्न पनि पासपोर्ट चाहिन्छ, त्यही भएर चाहिँ लिएर आउनु होला। इन्पाद्रोमेन्तो गर्नको लागि कति समय लाग्छ भन्नुभएको छ। टाइम कस्तो हुन्छ भने अनलाइनबाट बुकिङ गरेर त्यसको डेट लिने हो, सिता लिने भन्छ। अनि त्यो लिइसकेपछि अब एक हप्ताभित्र हुन पनि सक्छ, अब 2 हप्ता पनि लाग्न सक्छ, त्यसरी चाहिँ फिक्स छैन है। पुलिसले भेट्यो भने के गर्छ भनेर सोध्नु भएको छ। पुलिसले भेट्यो भने चाहिँ त्यस्तो खासै केही पनि गर्दैन। पुलिसले चाहिँ तपाईँले यदि क्राइम अपराध गर्नुभएको छैन भने पुलिसले चाहिँ तपाईँलाई केही पनि गर्दैन, तपाईँ मस्तले ढुक्क तरिकाले हिँड्दा हुन्छ। अनि अर्को प्रश्न छ, स्यालेरी कति हुन्छ? स्पेनमा आउने बित्तिकै स्यालेरी सेन्जेन कन्ट्रीको एकदम राम्रो कन्ट्री होइन, अनि त्यही भएर चाहिँ स्यालेरी कति हुन्छ भन्नुभएको छ। सुरुमा कार्ड नहुने बेलासम्म एकदमै गाह्रो हुन्छ सबैजनालाई। अब यहाँ चाहिँ आउँदाखेरि सुरुमा एकदमै गाह्रो छ, अनि त्यही भएर चाहिँ स्यालेरी चाहिँ यति उति भन्दा पनि अब जति हुन्छ त्यतिले एडजस्ट गर्नुपर्ने हुन्छ टिआरसी कार्ड नबन्ने बेलासम्मलाई है। अनि नयाँ आउने साथीहरूको लागि रुम कसरी खोज्ने भन्ने अन्यल पनि छ। रुम कसरी खोज्ने, कहाँ जाने होइन, कसरी बस्ने। रुम खोज्नको लागि अनलाइन प्लेटफर्महरू धेरै छन् र मलाई लागेको चाहिँ आधिकारिक लागेको दुईवटा एप्लिकेसन छन्, त्यो तपाईँहरूलाई भन्दैछु मैले। महत्त्वपूर्ण एप्लिकेसनहरू छन्। एक नम्बरमा छ आइडियालिस्ट र पिसोस.कमबाट चाहिँ तपाईँले रुम बुकिङ गर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ आधिकारिक हुन्। यहाँबाट बुकिङ गरेर त्यहीँ लेखेको हुन्छ कतिजना बस्न मिल्छ, केटाकेटी बस्न मिल्छ कि मिल्दैन, कपाल बस्न मिल्छ कि मिल्दैन, सबै कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। त्यो हेरेर तपाईँले चाहिँ बुकिङ गर्न सक्नुहुन्छ है त। जब कसरी खोज्ने त? अब काम त गर्नु पर्यो, अब 2-3 वर्ष कसरी बिताउने होइन, अब त्यत्रो बसेर खानको लागि पनि पैसाले सहजै नपुग्ला। त्यही भएर चाहिँ जब खोज्नको लागि मेलन्सियस भन्ने एउटा एप्लिकेसन छ र अर्को छ जब टुडे। योबाट चाहिँ तपाईँहरूले चाहिँ जब मजाले खोज्न सक्नुहुन्छ। जब टुडेमा चाहिँ धेरै जस्तो टिआरसी भएकै मान्छे खोज्छ है, तर मेलन्सियसमा चाहिँ अब यसमा चाहिँ पेपर नभएकोलाई चाहिँ कतै कतै काम पाउँछ। त्यही भएर चाहिँ यहाँबाट पनि तपाईँले काम खोज्न सहज हुन्छ, मजाले पाउन सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ धेरै कुराहरू छुटेका छन् भने र तपाईँका जिज्ञासाका विषयहरू केही छन् भने तपाईँहरूले मलाई फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ र वाट्सएपमा चाहिँ कनेक्ट भएर चाहिँ अरू बाँकी कुराहरूको पनि नलेज मसँग भएका केही जानकारीहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज यो भिडियोलाई यहीँ अन्त्य गर्दैछु।